तपाईले कहिले सोच्नु भएको छ किन कुकुर मानिसको पछाडि पछाडि दौडिन्छ तर विरालो आफ्नो बाटो आफै हिँड्छ? कुकुरलाई आदेश चाहिन्छ तर विरालोलाई स्वतन्त्रता चाहिन्छ। विरालो कसैको पछाडि झुक्दैन। उसलाई थाहा छ, म आफ्नो जीवन आफ्नै जिउन सक्छु। यो आत्मविश्वास। आजको यो भिडियोमा हामी सिक्नेछौँ मानिसले विरालोबाट सिक्नुपर्ने 10 गहिरा जीवनका पाठहरू। यदि तपाईँ अरूको भरमा बाँच्न थाक्नु भएको छ भने आजको यो भिडियोले तपाईँको सोच बदल्न सक्छ। पहिलो पाठ के हो भने आत्मनिर्भरता। विरालोबाट हामीले सिक्न सक्ने पहिलो पाठ भनेको आत्मनिर्भरता हो। विरालोले सानै उमेरदेखि नै आफ्नो खाना आफै खोज्न, आफ्नो सुरक्षा आफै गर्न, आफ्नो जीवन आफै जिउन सिकेको हुन्छ। उसले कहिले सोच्दैन मलाई कसले बचाइदेला। मानिसको समस्या के हो? हामी सधैँ कसैको प्रतीक्षा गर्छौँ, कसैले अवसर देला, कसैले सहयोग गर्ला, कसैले बाटो देखाइदेला। तर सत्य के हो भने जो आफ्नो जीवन आफै उठाउँछ उही मान्छे साँच्चीकै बलियो बन्छ। त्यसै गरी अर्को हामीले एउटा गतिलो पाठ के सिक्न सक्छौँ भने एक्लै हिँड्ने साहस। विरालो धेरैजसो एक्लै हिँड्छ। उसलाई भिडको आवश्यकता पर्दैन। उसलाई मान्छेले के भन्छ भन्ने चिन्ता हुँदैन। आज मानिस किन कमजोर हुँदै गएको छ? किनकि हामीलाई भिडको अनुमोदन चाहिन्छ। समाजले के भन्छ, साथीले के भन्छ, आफन्तले के भन्छ। तर इतिहासका ठुला काम गर्ने मानिसहरू सधैँ एक्लै हिँड्ने गरेका छन्। यसबाट पनि हामीले एउटा गतिलो पाठ सिक्न सक्छौँ। त्यसै गरी चौथो नम्बरमा मैले लिएर आएको छु आत्मसम्मान। विरालो कहिल्यै दास जस्तो व्यवहार गर्दैन। उसले माया गर्छ तर आत्मसम्मान बेच्दैन। मानिसको ठुलो समस्या यही हो। धेरै मानिस आफ्नो सम्मान बेचेर सम्बन्ध टिकाउन खोज्छन्। तर याद राख्नुहोस्, जसले आफ्नो सम्मान बचाउन सक्दैन उसले जीवन जित्न सक्दैन, उसले जीवन जिउन राम्रोसित जान्दैन। त्यसै गरी चौथो नम्बरमा छ, सरी पाँचौँ नम्बरमा छ शान्त र शक्ति। विरालो धेरै शान्त हुन्छ, ऊ हल्ला गर्दैन, तर आवश्यकता परे ऊ आफ्नो शक्ति देखाउन सक्छ। ठुलो शक्ति भएको मानिस कहिले धेरै बोल्दैन। कमजोर मानिस कराउँछ, कमजोर मानिस हल्ला गर्छ, बलियो मानिस शान्त हुन्छ। त्यसैले विरालोबाट पनि हामीले एउटा लिन सकिने एकदम एउटा स्पष्ट यो सन्देश हो। त्यसै गरी छैटौँ नम्बरमा छ सही समयको प्रतीक्षा। विरालो शिकार गर्दा घन्टौँसम्म चुपचाप बस्छ, घन्टौँसम्म धैर्य भएर बस्छ, शान्त भएर बस्छ। उसले हतार गर्दैन र उसले शिकारलाई उम्किन पनि दिँदैन। मानिस किन असफल हुन्छ भने किनकि हामी धैर्य गुमाउँछौँ। विरालोले सिकाउँछ, सही समय पर्खन सक्ने मान्छे अन्तत उसैले जित्छ। त्यसैले धैर्यवान हुनु मानिसको जीवनमा अति नै आवश्यक छ भन्ने एउटा यसले राम्रो पाठ सिकाउँछ। त्यसै गरी अर्को छ सातौँ नम्बरमा आफ्नो ठाउँ बनाउनु। यो भनेको कस्तो भने आफ्नो अस्तित्व आफैले निर्माण गर्नु भन्न खोजेको। विरालो जहाँ बस्छ त्यहाँ आफ्नो ठाउँ बनाउँछ। मानिसले पनि यही गर्नुपर्छ। जहाँ गए पनि आफ्नो पहिचान बनाउनु, आफ्नो आफू को हो भनेर एउटा छुट्टै स्थान देखाउनु, दिनु र आफ्नो परिचय बनाउनको निम्ति लागि पर्नु। विरालो जस्तै हामीले पनि त्यस्तो गर्नुपर्छ जीवनमा। त्यसै गरी सातौँ पाठ भनेको के हो भने विरालोले सजिलै डराउँदैन। विरालो चाहिँ कसैसँग पनि त्यत्तिकै डराउँदैन। उसले खतरा देखेपछि सावधानी अपनाउँछ तर हार मान्दैन। जीवनमा डर हुनु सामान्य हो, तर डरको कारण अघि बढ्न छोड्नु भनेको चाहिँ सबैभन्दा ठुलो हार र असफलता हो। त्यसैले विरालो हामीलाई लाग्छ, विरालोलाई हामीले लखट्यो भने ऊ भाग्छ। ऊ हामीले लखटेर भागेको हो, त डराएको होइन। किनभने ऊ हामीसँग उसलाई सम्बन्ध गाँस्नु आवश्यकै छैन। कसैले विरालो देखिने बित्तिकै विरालोलाई लखट्दै गयो भने ऊ दौडी त दिन्छ, तर ऊ डरले होइन कि उसले त्यहाँ ठिकै छ, तँसित मुकाबिला गर्न चाहन्न भन्ने सोच्ला अनि त्यही हिसाबले ऊ दौडिन्छ। तर यसको अर्थ यो होइन कि ऊ भागेको, ऊ चाहिँ त्यहाँ ऊ चाहिँ डराएको, त्यो होइन। अब त्यसै गरी हामीले विरालोको जीवनबाट सिक्न सक्ने अर्को के हो भने सीमित सम्बन्ध। विरालो सबैसित घुलमिल हुँदैन। तपाईँले देख्नुभएको छ, विरालो जोसित पनि घुलमिल हुन्छ हुँदैन। उसले आफ्नो सर्कल सानो राख्छ, आफ्नो सर्कल सानो बनाउँछ। मानिसको जीवन किन जटिल हुन्छ भने किनकि हामी धेरै अनावश्यक सम्बन्ध जोडेर बस्छौँ। हामी धेरै अनावश्यक मानिसहरूलाई साथी बनाउँछौँ जोसँग हाम्रो जीवनको कुनै अस्तित्व मिल्दैन, हाम्रो जीवनको चाहिँ हाम्रा चाहिँ उसँग चाहिँ सङ्गतहरू मिल्दैन, हाम्रो उसित रुचि मिल्दैन, तैपनि हामी उसलाई साथी बनाएर हिँडिरहेका हुन्छौँ, उसैसँग सम्बन्ध बिताइरहेका हुन्छौँ, उसैसित हामी पछि पछि दौडिरहेका हुन्छौँ। तर विरालो भनेको सीमित सम्बन्ध हुन्छ, जो पाए त्यससित उसले सम्बन्ध बनाउन रुचाउँदैन। त्यसै गरी नौ यसको सिक्न सकिने नौ शिक्षा के हो भने स्वतन्त्र सोच।
विरालो अरूको आदेशमा बाँच्दैन। मानिसले पनि आफ्नो सोच बनाउनुपर्छ। अरूको विचार सुन्नु राम्रो हो, तर अन्धो भएर पछ्याउनु गलत हो। त्यसैले स्वतन्त्र सोच, स्वतन्त्र सोच, स्वतन्त्र सोचमा चाहिँ विश्वास गर भन्ने एउटा बिरालोबाट लिन सकिने एउटा महान पाठ हो। त्यसै गरी अब हामीले दशौँ पाठमा के सिक्न सक्छौँ भने बिरालोबाट आफ्नो जीवन आफै। बिरालो कसैको अनुमति लिएर बाँच्दैन। उसले आफ्नो जीवन आफ्नै तरिकाले जिउँछ, स्वतन्त्र रूपमा घुम्छ, स्वतन्त्र रूपमा आराम गर्छ, स्वतन्त्र रूपमा बस्छ। शिकार कति बेला गर्न मन लाग्छ त्यति बेला गर्छ। न उसलाई कसैको यहाँ रेखदेख हुन्छ, न उसलाई कन्ट्रोल हुन्छ। ऊ एकदम आफ्नै हिसाबले जीवन जिउँछ। यसले पनि हामीलाई आफ्नो जीवन आफै जिउनुपर्छ भनेर एउटा गतिलो र एउटा राम्रो सन्देश दिएको छ। त्यसै गरी अर्को पनि छ शक्तिशाली अन्त्य। अब यो चाहिँ के भने यदि तपाईँ साँच्चीकै बलियो बन्न चाहनुहुन्छ भने कुकुर जस्तै वफादार नबन्नुहोस्, कहिलेकाहीँ बिरालो जस्तो स्वतन्त्र बन्न पनि सिक्नुहोस् भन्ने एउटा यसको महान सन्देश हो। कुकुर वफादार हुन्छ, हेर्नुहोस् त, कुकुर मालिकको पछि पछि दौडिन्छ, मालिकको वरिपरि घुम्छ, मालिक खुसी हुँदा रमाउँछ, मालिक दुखी हुँदा चाहिँ अलिकति दुखित बन्छ। तर बिरालो त्यस्तो हुँदैन। बिरालो भनेको एकदम आत्मनिर्भर र स्वतन्त्र प्राणी हो। त्यसबाट हामीले सिक्न सक्छौँ, आत्मनिर्भर बन्नुपर्छ, आफ्नो बाटो आफै हिँड्नुपर्छ, आफ्नो सम्मान आफैले जोगाउनुपर्छ। यसको अर्थ के हो भने कहाँ जाने कहाँ नजाने, कस्तो अरूलाई व्यवहार गर्ने भन्ने कुरो बिरालोबाट सिक्न सकिने एउटा महान शिक्षा हो। आफ्नो सपना आफै पुरा गर। बिरालोले कसैलाई पनि मलाई सहयोग गर भनेर भन्न जान्दैन। कसैको अगाडि कुकुर जस्तो मालिकको पछाडि अगाडि पछाडि सुँग्दै हिँड्दैन। बिरालो आफ्नै स्वतन्त्रता बाँच्दछ, किनकि यो संसारमा अन्ततः आफ्नो जीवन आफै जिउने मान्छे नै सबैभन्दा स्वतन्त्र हुन्छ भनेर हामीले बिरालोबाट सिक्न सक्छौँ। त्यसैले आज हामीले एउटा जनावरलाई चाहिँ जनावरको लागि मानि तुलना गरेर कसरी चाहिँ पाठ जनावरहरूबाट पनि कसरी पाठ सिक्न सकिन्छ, जनावरहरूको जीवनशैलीबाट हामीले के सिक्न सक्छौँ भनेर प्रस्तुत गऱ्यौँ। आज हामीले बिरालोको प्रस्तुत गऱ्यौँ। बिरालोको बारेमा यहाँहरूले पनि धेरै सुन्नुभयो। बिरालो वास्तवमै बिरालो एउटा यस्तो अजीब प्राणी हो कि तपाईँले यसलाई चाहिँ खानेकुरा दिएर लोभ्याउन सक्नुहुन्न। तपाईँले जतिसुकै दिनुहोस् न, जतिसुकै खानेकुरा दिनुहोस्, ऊ लोभिँदैन, किनभने ऊ खाइदिन्छ, खुसी साथ खाइदिन्छ, तर तपाईँको लोभमा ऊ पर्दैन। अर्को भनेको ऊ स्वतन्त्र चाहन्छ, तपाईँले भन्दैमा ऊ आउने जाने होइन, ऊ आफ्नै हिसाबले जीवन जिउँछ। त्यसैले हामीले पनि स्वतन्त्रतामा विश्वास गरौँ, आफ्नो जीवन आफै जियौँ। हस् त, धन्यवाद, यहाँहरूले भिडियो हेरिदिनु भयो।